सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थाको अगुवाईमा सञ्चालित एकका लागि एक अभियान स्वदेशमा मात्र होइन, विदेशमा बस्ने नेपालीहरू बीचमा पनि चर्चा र चासोको विषय बनेको छ। यहाँका दर्जनौं सङ्घ संस्थाको ऐक्यबद्धता पाएको अभियानलाई विश्वभर छरिएर रहेका झापालीहरूको संस्था अन्तर्राष्ट्रिय झापाली समाजले भरोसायोग्य साथ दिएको छ। लकडाउनले श्रम बेच्न नपाउँदा आफ्नो वरिपरिका विपन्न मानिस खाना नपाएर भोकै बस्नु परेको यथार्थलाई आत्मसात गरी सहारा नेपालका कर्मचारीले सुरु गरेको सेवा कार्य अहिले समुदायमा अभियानका रूपमा रूपान्तरित भएको हो। 1.25 करोडको लागतमा जनस्तरबाट कोरोना संक्रमण परीक्षण प्रयोगशाला स्थापना गर्ने लक्ष्यसम्म पुगेको एकका लागि एक अभियान र सहारा नेपालको साइनो सम्बन्धका बारेमा प्रश्न पार्नुहुँदै संस्थाका उपनिर्देशक लक्ष्मण खतिवडा।
राहतका नाउँमा 5 किलो 10 किलो चामल दियो, 10 जनाको परिवारलाई पनि त्यही, 3 जनाको परिवारलाई पनि त्यही भन्ने हिसाबले गरिरहँदाखेरि सरकारले दिएको राहतले चाहिँ साँच्चै अलिकति ठुलो परिवारले त खाना पुर्याएन, 3 दिन 5 दिनभन्दा बढी पुगेन। त्यस पछाडि हामीले एउटा के सोच बनायौँ भनेदेखि हामी करिब चाहिँ 450 भन्दा बढी कर्मचारीहरू सहारामा कार्यरत छौँ। अब किन एकजना कर्मचारीले एउटा परिवारलाई चाहिँ सहयोग नगर्ने भन्ने हिसाबले, न्यूनतम एकजना कर्मचारीले एउटा परिवारलाई किन सहयोग नगर्ने भन्ने हिसाबले चाहिँ हामीले सुरु गरेको हो यो कार्यक्रम।
झापाको बिर्तामोडमा मुख्य कार्यालय रहेर प्रदेश 1 का 6वटा जिल्लामा विस्तारित सहारा नेपाल साकोसले संयोजन गरेको अभियानले स्थानीय तहसँगको समन्वयमा करिब 1700 विपन्न परिवारलाई कम्तीमा 15 दिन पुग्ने खाद्यान्न वितरण गरेको छ। अभियानले विभिन्न क्वारेन्टिनमा आश्रय लिएर बसेका तथा झापाका चोक बजारमा भोकै बस्न बाध्य 10,000 हाराहारी मानिसलाई तयारी खाना पनि खुवाएको थियो। सहाराका कर्मचारीहरूले थालनी गरेको सेवा कार्य संस्थाका सेयर सदस्य हुँदै अन्य सङ्घ संस्था र विदेशमा बस्ने नेपालीसम्म पुगेको हो। जेठ मसान्तसम्ममा 674 जना व्यक्ति र 58वटा संस्थाबाट अभियानको खातामा 64,78,000 रुपियाँ जम्मा भएको अभियान थालनीको पृष्ठभूमि सुनाउनुहुँदै सचिवालयका प्रमुख गोपाल भट्टराई।
स्वस्फूर्त हामी कर्मचारीहरूले चाहिँ पहिले हेड अफिसमा व्यवस्थापन टिमले आह्वान गर्दा 200 परिवारलाई हामी यहाँ स्वस्फूर्त भयो। त्यस पछाडि सबै सेवा केन्द्रहरूमा गर्दा थप 500 गर्दा सारा नेपालबाट मात्रै पनि 700 परिवारको प्रतिबद्धता आयो खाद्यान्नको लागि। जुन एक सम्पन्न परिवारले अथवा एउटा हुने खाने परिवारले एक नहुने विपन्न परिवारलाई सहयोग गर्न सकियो भने त्यति ठुलो चाहिँ भार चाहिँ बोझ नपर्ने भन्ने किसिमले गर्दाखेरि चाहिँ कर्मचारीबाट र पछि सहाराकै सदस्यहरू हुने र अलिकति सम्पन्न सदस्यहरूले पुग्ने सदस्यहरूले नहुनेहरूलाई गर्दाखेरि चाहिँ करिब 1000 परिवारलाई चाहिँ स्वस्फूर्त पुग्छ भन्ने कन्सेप्टले सुरुवात गरिएको।
एकका लागि एक अभियानले जनस्तरबाट कोरोना संक्रमण परीक्षण गर्ने PCR lab स्थापनाका लागि पछिल्लो प्रयास गरिरहेको छ। यसका लागि अभियानको तर्फबाट 15 लाख रुपियाँ छुट्याइएको छ भने अन्तर्राष्ट्रिय झापाली समाजले 30 लाख रुपियाँको हाराहारीमा सहयोग गर्ने प्रतिबद्धता आइसकेको छ। सहकारी सङ्घ संस्थाबाट एक साताभित्रै 25 लाख रुपियाँ सहयोग गर्ने प्रतिबद्धता गरिएको छ। ल्याब स्थापनाका लागि झन्डै 1 करोड 15 लाख रुपियाँ लाग्ने अनुमान गरिएको छ। झापाका कन्काई, बिर्तामोड र अर्जुनधारा नगरपालिकाको पनि साथ रहने जनस्तरबाट स्थापना गरिने PCR ल्याबको सर्वत्र चासो छ। अभियानले सम्पूर्ण झापालीलाई एकताको सूत्रमा बाँधेको सहसंयोजक विनोद बस्नेतको धारणा छ। एकका लागि एक अभियानको ब्यानरमा विपन्न परिवारलाई वितरण गरिएको राहत एवं पालिकाहरूलाई दिएको आर्थिक सहयोग राशिमा सहारा नेपालका सेयर सदस्यले पाउने कुनै पनि सुविधा कटौती नभएको अभियानको सचिवालयका प्रमुख गोपाल भट्टराई प्रश्न पार्नुहुन्छ।
सहारा नेपाल साकोसका सदस्यहरूले प्राप्त गर्ने कुनै पनि किसिमका सुविधाहरू र उहाँहरूको खातामा रहेको बचतहरू कुनै पनि कटौती गरिएको छैन र यो चाहिँ स्वस्फूर्त रूपमा सदस्यहरूले गरेको स्वैच्छिक दान अथवा सहयोगको रकमबाट जुन जुटेको छ त्यसबाट खर्च गरिएको हो र यसमा चाहिँ सबै सदस्यहरूलाई ढुक्क हुन म आग्रह पनि गर्दछु।
कोरोनाको कहरले निम्त्याएको विपत्तिमा झापालीले देखाएको एकतालाई जीवन्त राख्न कोरोना परीक्षण प्रयोगशालालाई भविष्यमा जनस्वास्थ्य प्रयोगशाला बनाउन सकियोस् भन्ने हामी सबैको शुभेच्छा एवं शुभकामना।